अपेक्षा तपाईको, कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल पुस 18 गते, तदनुसार सन् 2026 जनवरी 2 तारिक शुक्रबार। दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेश सरकारको ध्यान कर असुलीमा मात्रै, कर वृद्धिका योजना प्राथमिकतामा नभएको गुनासो। समृद्धिको आकांक्षा पूरा गर्न लगानीको वातावरण बन्नुपर्ने मुख्यमन्त्री आचार्यको भनाई। दाङका प्रहरी प्रमुख श्रेष्ठले जिल्लामा सूचना केन्द्रित गर्दा पत्रकारलाई सूचना पाउने मुस्किल। दाङ जिल्लालाई सडक मानव मुक्त घोषणा गर्ने तयारी, तथ्याङ्कलाई भरपर्दो र विश्वसनीय बनाउन जोड। र रोल्पामा भिरबाट खसेर घाइते भएकी एक महिलाको ज्यान गयो। कर्णाली प्रदेशको धार्मिक पर्यटकीय विकासमा ध्यान दिनुपर्ने मुख्यमन्त्री कडेलको भनाई। आज पनि देशैभर पश्चिमी वायुको प्रभाव कायमै रहेकाले दुईवटा प्रदेशमा हल्का वर्षाको सम्भावना।
मुटुरोग विशेषज्ञ डाक्टर सुशान्त खरेल सुलभ पोलिक्लिनिक प्राली तुलसीपुरमा आउने बारे सूचना। शहीद गंगालाल मुटु अस्पताल काठमाडौँमा लामो समयसम्म काम गरी अनुभव प्राप्त हाल भैरहवा मेडिकल कलेजमा कार्यरत वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर सुशान्त खरेलबाट मुटुको अपरेसन गरेका high blood pressure, high cholesterol, छातीको दुखाइ, हाई ट्राइग्लिसेराइड, मुटुको भल्भको समस्या भएका, मुटुको धड्कनमा अनियमितता तथा मुटु रोगसँग सम्बन्धित लक्षण भएका तथा मुटु रोगबाट भएका विभिन्न समस्याहरूको पहिचान गरी उपचार तथा सही परामर्शको लागि एक्सरे, ECG तथा एको, मुटुको भिडियो एक्सरेको व्यवस्था सहित चेक जाँच तथा परीक्षण गर्ने भएकाले सम्बन्धित समस्या भएका बिरामीहरूले समयमै आफ्नो नाम दर्ता गराई विशेषज्ञ सेवाको लाभले ढुक्क हुनुहोस्।
बिरामी चेक जाँच हुने मिति पौष 19 गते शनिबार।
फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ। अब हरेक दिन विशेषज्ञहरूको सेवा सहित 24 घण्टा मेडिकल अफिसरबाट इमर्जेन्सी तथा ओपिडी सेवा। सुलभ पोलिक्लिनिक प्राली, तुलसीपुर 5, ग लाइन, दाङ। सम्पर्क मोबाइल 9762253231, 9810923134 र 9847704777।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
अटो टेम्पो व्यवसायीहरूले प्रदेश सरकारलाई कर तिर्दै आएका छन्, तर पछिल्लो समय यो स्थानीय सरकार मातहत हुने भन्दै स्थानीय सरकारहरूले पनि कर लिन खोजेपछि अटो व्यवसायीहरूले दोहोरो करको मारमा परेको बताउँदै आएका छन्। दाङ भ्याली यातायात प्रालिका घोराई अध्यक्ष बलजित दमाईले स्थानीय र प्रदेश सरकार बसेर अटो व्यवसायीले कहाँ कर तिर्ने हो भन्ने टुङ्गो लगाउनु पर्ने बताउनुभयो। हामीले प्रदेश सरकारलाई सवारी साधन कर तिर्दै आएका छौं, अहिले स्थानीय सरकारले पनि लिन खोजेका छन्। घोराई उपमहानगरपालिकाले कानून बनाएर 1000 पुर्याएको छ, तुलसीपुरले 5000 पुर्याएको छ, उहाँले भन्नुभयो। हामी दोहोरो करको मारमा परेका छौं, कति ठाउँमा कर तिर्ने। यस्तै कृषि सम्बन्धी कर प्रदेश सरकारको क्षेत्रभित्र पर्ने थाहा पाएपछि कृषक भरत पौडेल कृषकलाई कर लिन खोज्ने सरकारले कृषकलाई अनुदानको कार्यक्रम पनि सँगसँगै ल्याउनु पर्ने बताउनुहुन्छ। कृषि क्षेत्र अनुदानबाट नै अघि बढेको क्षेत्र हो, उहाँले भन्नुभयो। सरकारले कृषकको उत्पादन बिक्रीको ग्यारेन्टी गर्नु पर्यो। कृषकलाई व्यावसायिक बनाउन सके करको दायरा पनि बढेर जान्छ। सरकारको ध्यान कर असुलीमा मात्रै जानुहुन्न। लुम्बिनी प्रदेश सरकारले लक्ष्य अनुसार राजस्व संकलन नहुँदा प्रदेशका योजनाहरू प्रभावित भएको बताइरहँदा किसान, उद्योग व्यवसायीहरूले सरकारको ध्यान कर वृद्धिका योजनामा जानुपर्ने बताउँदै आएका छन्। यसैबीच आर्थिक वर्ष 2080-81मा लुम्बिनी प्रदेश सरकारले संघीय अनुदान अन्तर्गत वित्तीय समानीकरणमा 8 अर्ब 14 करोड 83 लाख लक्ष्य राखेकोमा लक्ष्यको 74% प्राप्त गरेको थियो भने आर्थिक वर्ष 2081-82मा लक्ष्य 8 अर्ब 28 करोड 64 लाख राखेकोमा यसको 92% लक्ष्य प्राप्ति भएको थियो। वित्तीय समानीकरण अनुदानमा लक्ष्यको नजिक पुगे पनि संघबाट आउनुपर्ने अन्य अनुदान भने पछिल्लो समय घटेर आएको छ। चालु आर्थिक वर्षको मंसिर 21 गतेसम्म संघबाट प्राप्त हुने अनुदान भने वार्षिक लक्ष्यको हिसाबले हेर्दा लक्ष्यको नजिकै रहेको देखिन्छ। लुम्बिनी प्रदेश योजना आयोगको तथ्याङ्क हेर्दा संघबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान वार्षिक लक्ष्य 8 अर्ब 44 करोड 44 लाख रहेकोमा चालु आर्थिक वर्षको 5 महिनामा लक्ष्यको 50% मात्रै प्राप्त भएको छ। यसैगरी सशर्त अनुदान लक्ष्यको 20%, विशेष अनुदान लक्ष्यको 25%, समापूरक अनुदान लक्ष्यको 25% र राजस्व बाँडफाट लक्ष्यको 35% प्राप्त भएको छ। संघबाट अनुदान स्वरूप प्राप्त हुने रकम लक्ष्यको नजिकै रहे पनि प्रदेश र स्थानीय तहबीच बाँडफाट हुने राजस्वको स्थिति भने चालु आर्थिक वर्षमा कमजोर नै देखिएको छ। प्रदेश योजना आयोगको तथ्याङ्क अनुसार घर जग्गा रजिस्ट्रेसनबाट 2 अर्ब 30 करोड वार्षिक लक्ष्य रहेकोमा चालु आर्थिक वर्षको मंसिर 21 गतेसम्म लक्ष्यको 9% मात्रै कर उठेको छ। यसैगरी मनोरञ्जन कर लक्ष्यको 15%, विज्ञापन कर लक्ष्यको 2%, दहत्तर कर 2% र आन्तरिक राजस्व लक्ष्यको कर 12% उठेको बताइएको छ।
यसैबीच लुम्बिनी प्रदेश सरकारले राजस्व वृद्धिका सम्बन्धमा योजना बनाउन थालेको छ। यसका लागि प्रदेश योजना आयोगले सरकारवालाहरूसँग छलफल सुरु गरेको छ। यसै क्रममा प्रदेश योजना आयोगले दाङमा लुम्बिनी प्रदेशको राजस्व संकलनको अवस्था, चुनौती र अवस्थाबारे छलफल समेत गरेको छ। छलफलमा सहभागीले राज्यले लगानी मैत्री वातावरण सिर्जना गर्न नसक्दा राजस्व वृद्धि गर्न नसकिने बताएका छन्। लगानीबाट वस्तु उत्पादन गरी वस्तु बिक्री गरेर त्यसको नाफाबाट राजस्व वृद्धि हुने उनीहरूको भनाइ छ। तर राज्यले लगानी गर्ने वातावरण सिर्जना नगर्दा अहिले लगानी हुन नसकेको र त्यसको प्रभाव राजस्वमा देखिएको उनीहरूको भनाइ छ। नेपाल उद्योग वाणिज्य महासंघका लुम्बिनी प्रदेश कोषाध्यक्ष नारायण प्रसाद भुसालले राज्यले लगानी गर्नेलाई प्रोत्साहन नगरेको बताउनुभयो। विभिन्न बहानामा निजी क्षेत्रमा आक्रमण बढ्दै गएको तर राज्यबाट सुरक्षा पाउन नसक्दा पनि लगानी गर्नेको मनोबल घटेको उहाँको भनाइ छ। निजी क्षेत्रले दाङमा मात्रै 8 करोड बढी लगानी गर्न खोजे पनि लगानी गर्ने वातावरण सिर्जना नहुँदा आँट गर्न नसकिरहेको पनि उहाँको भनाइ छ। यसैगरी दाङ जिल्ला उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष नरेश कुमार श्रेष्ठले सरकार परिवर्तनसँगै राज्यका नीति फेरिने गर्दा समस्या हुने गरेको बताउनुभयो। स्थायित्व सरकार नहुँदा पनि यसले प्रभाव पारेको उहाँको भनाइ छ।
यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले लगानीको वातावरण नबनेसम्म समृद्धिको आकांक्षा पूरा हुन नसक्ने बताउनु भएको छ। लगानी मैत्री वातावरण सिर्जना गर्नु राज्यको प्रमुख दायित्व भएकाले यसलाई सरल, सहज र विश्वास योग्य बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको हो। मुख्यमन्त्री आचार्यले लगानीको वातावरण बनाउन सकिएन भने देशको उन्नति र समृद्धि तथा विकास सम्भव नहुने समेत बताउँदै आउनु भएको छ। उहाँले प्रदेश सरकारले उद्योगी र व्यवसायीको पक्षमा आवाज उठाउँदै आएको दावी गर्दै उद्योगी व्यवसायीको मनोबल कमजोर बनाउने काम संघीय सरकारले गरिरहेको टिप्पणी समेत गर्नुभएको छ।
लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको सडक पूर्वाधार कार्यालयले किरण नालामा पक्की पुल निर्माण सम्पन्न गरेपछि बाँकेको खजुरा र जानकी गाउँपालिकाको हजारौं बासिन्दालाई आवागमनमा सहजता भएको छ। पुल निर्माणको काम सम्पन्न भएपछि खजुरा 4 इगाउँ, चल्तुवा, पार्वतीपुर, जानकी गाउँपालिका 4 छत्रपुर, लाइनपुर, गिजरा लगायतका दर्जनौ गाउँका हजारौं बासिन्दालाई सहजता भएको खजुरा 4 यी गाउँका वीरबहादुर बीसीको भनाइ छ। उक्त पुल निर्माण कम्पनीको ढिलाइ र पुल निर्माणमा प्राविधिक समस्या आएपछि सम्झौता भन्दा ढिलो गरी निर्माण सम्पन्न भएको हो। पुल निर्माणका लागि गाल्वा सिद्धार्थ दर्शन जेभीले 2077 फागुन 19 गते 5 करोड 32 लाख रुपैयाँमा सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको थियो। सम्झौताको समयावधिसम्म जगको विवादका कारण पुल निर्माण कार्यमा ढिलाइ भएको थियो। पुलको जगको गुणस्तरमा आशंका गरिएकोमा गत वर्ष विज्ञ टोलीबाट प्रशिक्षण गरी निर्माण कार्य अघि बढाइएको थियो। लुम्बिनी प्रदेश सरकारका पूर्व मन्त्री तथा प्रदेशसभा सदस्य रत्न खत्रीले प्रदेश सरकारले पुल निर्माण कार्यलाई प्राथमिकता दिएको समेत बताउनु भएको छ।
दाङका पत्रकारहरूले प्रहरीबाट सहज रूपमा सूचना पाउन नसकेको गुनासो गरेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी दीपक श्रेष्ठ सरुवा भएर आएपछि सूचना प्राप्त गर्न निकै कठिनाई भएको पत्रकारहरूले गुनासो गरेका हुन्। एसपी श्रेष्ठले माथिको आदेश भन्दै जिल्लाका सबै सूचनाहरू आफूमा केन्द्रित गरेपछि समाचार प्रवाहमा असहजता पैदा भएको छ। यसअघि मातहतका इलाका प्रहरी कार्यालयहरूले नै आफ्नो क्षेत्रमा भएका विभिन्न प्रकृतिका घटना दुर्घटनाहरूको जानकारी सूचना अधिकारी तोकी सोही मार्फत पत्रकारहरूलाई उपलब्ध गराउँदै आएका थिए। विगतका एसपीहरूले सबै सूचना जिल्लामा आफू केन्द्रित गर्ने अभ्यास गरे पनि यसरी नै गुनासो आउन थालेपछि त्यसलाई सहज बनाउन वास्तविक र आधिकारिक सूचना इलाका प्रहरी कार्यालयहरूले पनि दिन सक्ने बताएको थियो। कानूनलाई हेरेर मात्र पनि भएन, व्यवहारिकतालाई पनि हेर्नुपर्छ। पत्रकारहरू सूचना नदिने भन्दै हामीसँग रिसाउनुहुन्छ, दिने हो भने किन दिएको भन्दै हामीलाई कारवाही हुन्छ, एकजना प्रहरी अधिकृतले भन्नुभयो। त्यसले गर्दा पनि पत्रकार र प्रहरी बीचको दूरी बढ्दै जानेछ। यता स्वतन्त्र पत्रकार संघ दाङका अध्यक्ष जित सागर जेमले पछिल्लो समय दाङमा प्रहरी मिडिया मैत्री बन्न नसकेको बताउनु भएको छ। तत्काल दिनुपर्ने सूचना नदिने, दिए पनि आंशिक रूपमा दिने हुँदा नागरिकहरूमा तत्काल विस्तृत रूपमा जानुपर्ने सूचना समयमै पुग्न सकिरहेको छैन। आजै दिनुपर्ने सूचना 3 दिनपछि दिँदा त्यसले मिडियाप्रतिको विश्वसनीयतामा समेत प्रश्न चिन्ह खडा गरेको छ, उहाँले भन्नुभयो। जिल्ला प्रहरीले सबै सूचना आफूमा केन्द्रित गर्दा आउनुपर्ने जति सूचनाहरू आउन नसकेको पनि बताउनु भएको छ। यता प्रहरीले घटनालाई ढाकछोप गर्नका लागि सूचनालाई जिल्लामा केन्द्रीकृत गर्न खोजेको नयाँ पत्रिका दैनिक दाङका संवाददाता दीपक बोहराले बताउनु भएको छ। यसैबीच यता नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष उपेन्द्र बस्नेतले प्रहरीले सूचनालाई केन्द्रीकृत गरेर असहज पैदा गर्नुको साटो विकेन्द्रीकृत गरी सूचना प्रवाहलाई सहज बनाउन आग्रह गर्नुभएको छ। कुनै पनि संगठनले आफू अनुकूल कानूनको व्याख्या गर्ने होइन, देशको कानूनलाई टेकेर काम गर्ने हो। सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 7 को उपदफा 1 बमोजिम तत्काल दिनुपर्ने सूचना भए तत्काल दिनुपर्छ भन्ने कानूनी व्यवस्था समेत रहेको छ। तर दाङमा प्रहरीले शुक्रबारको घटनालाई आइतबार मात्रै दिन्छ। सूचना भन्ने कुरा प्रहरीलाई मन लागे दिने नत्र नदिने कुरा होइन। अनुसन्धानमा असर पर्ने बाहेकका सबै सूचना प्रहरीले सहज रूपमा उपलब्ध गराउनुपर्छ, उपाध्यक्ष बस्नेतले भन्नुभयो। विशेष गरी दाङको तुलसीपुर क्षेत्रका पत्रकारहरू बढी मारमा परेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुर डीएसपीको दरबन्दी भएको ठूलो क्षेत्र हो। यहाँ दैनिक जसो कुनै न कुनै घटनाहरू भइरहन्छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरलाई जिल्ला प्रहरी कार्यालय दाङका एसपी श्रेष्ठले सूचना दिन प्रतिबन्ध लगाएपछि तुलसीपुरका पत्रकारले सूचना पाउन सकेका छैनन्। यसैबीच यता जिल्ला प्रहरी कार्यालय दाङका प्रमुख एसपी दीपक श्रेष्ठले भने व्यक्ति पछि सूचना दिन जाँदा गलत सूचना सम्प्रेषण हुने भएकाले जिल्लाको प्रहरी प्रवक्ता मार्फत मात्रै सूचना दिने व्यवस्था मिलाइएको बताउनु भएको छ। उहाँले आफू धेरै जिल्लामा यसअघि बसेर आएको बताउँदै उक्त जिल्लाहरूमा बस्दा पनि जिल्लाकै प्रवक्ता मार्फत मात्रै पत्रकारहरूलाई सूचना दिने व्यवस्था गरिएकाले त्यही अनुसार यहाँ दाङ जिल्लामा पनि लागू गरिएको प्रतिक्रिया दिनुभएको छ।
दाङ जिल्लालाई सडक मानव मुक्त जिल्ला घोषणाको तयारी अन्तिम चरणमा पुगेको भन्दै केही दिनमै औपचारिक रूपमा घोषणा गरिने जिल्ला समन्वय समितिका संयोजक नित्यानन्द शर्माले जानकारी दिनुभएको छ। मानव सेवा आश्रम दाङ शाखाले हिजो आयोजना गरेको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रगति प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै संयोजक शर्माले यही समाजमा रहेका दानदाताहरूको सहयोगबाट विभिन्न कारणले यही समाजका सडकमा आइपुग्ने सहयोगापेक्षीहरूको व्यवस्थापन गर्न मानव सेवा आश्रमले महत्वपूर्ण भूमिका निर्वाह गरेको र त्यसकै बलमा दाङलाई सडक मानव मुक्त जिल्ला घोषणा गर्ने वातावरण बनेको बताउनु भएको हो। कुनै पनि विदेशी निकायहरूबाट सहयोग नलिई यही समाजमा मानव मुठी उठाएर सडक आश्रित मानवहरूको उद्धार, गाँसबासको व्यवस्था, स्वास्थ्य उपचार र सुरक्षाको ग्यारेन्टी गर्दै यो स्तरको सेवा प्रवाह गर्नु सामान्य कुरा होइन, उहाँले भन्नुभयो। जो कुरा मानव सेवा आश्रमले सम्भव गराएको छ। मानव सेवा आश्रमले नै थालेको अभियान अन्तर्गत केही समय अघि तुलसीपुर उपमहानगरपालिकालाई सडक आश्रित मानव मुक्त पालिका घोषणा गरिएको छ भने अब सिंगो जिल्लालाई सडक मानव मुक्त बनाउँदैछौ। अब दाङका सडकमा बेसहारा सहयोगापेक्षी मानिसहरू भेटिने छैनन्, उहाँले भन्नुभयो। कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्काले विभिन्न कारणले सडकमा आइपुगेका र सहयोगको अपेक्षामा रहेकाहरूलाई घर भाडामा लिएर पनि मानव सेवा आश्रमले उद्धारदेखि स्वास्थ्य उपचारसम्म गरेर समाजमा मानवता जीवितै छ भन्ने भावना विकास गराएको बताउनु भएको छ। अब दाङ सडक मानवमुक्त जिल्ला, एकराज भण्डारीले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा प्रकाशित भएको छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रोल्पामा खर काट्ने क्रममा भिरबाट खसेर गम्भीर घाइते भएकी एक महिलाको ज्यान गएको छ। ज्यान जानेमा रुन्टीगढी गाउँपालिका 1 दाङ चौर निवासी 48 वर्षीय पार्वती बुढा छेत्री रहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ। प्रहरीका अनुसार यही पुस 14 गते दिउँसो करिब 1 बजेको समयमा खर काट्ने क्रममा भिरबाट खस्दा उहाँ गम्भीर घाइते हुनुभएको थियो। उहाँलाई सोही दिन राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराहीमा उपचारका लागि लगिएको थियो। उहाँको टाउको, अनुहार र हातमा गम्भीर चोट लागेकाले अवस्था गम्भीर रहेको थियो। आइसियुमा राखेर उपचार भइरहेको अवस्थामा आफन्त घर परिवारले आफू खुसी जिम्मा लिएर त्यहाँबाट लगेकोमा उहाँको हिजो बिहान करिब 6:30 बजेको समयमा घरमै ज्यान गएको प्रहरीले जनाएको छ। घटनाबारे आवश्यक अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जानकारी दिएको छ।
रुकुम पश्चिमको मुसिकोट नगरपालिकाभित्रका ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गरिएको छ। 14वटै वडाका 77 वर्ष माथिका 575 जना ज्येष्ठ नागरिकहरूलाई न्यानो कपडा वितरण गरिएको हो। नेपाल क्रिस्चियन राहत सेवाको सहयोग तथा मुसिकोट नगरपालिकाको समन्वयमा सम्बन्धित वडा कार्यालयबाटै न्यानो कपडा वितरण गरिएको हो। राहत सेवा केन्द्रका कोषाध्यक्ष मुकुन्द कुमार शर्माका अनुसार ज्येष्ठ नागरिकलाई चिसोबाट जोगिन सहज होस् भन्ने उद्देश्यका साथ न्यानो कपडा उपलब्ध गराइएको बताउनुभयो। उहाँले नगरपालिकासँगको समन्वयमा 478वटा र विभिन्न संघ संस्था मार्फत 97वटा ब्ल्याङ्केट 575 जना ज्येष्ठ नागरिकलाई उपलब्ध गराइएको बताउनु भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले कर्णाली प्रदेशको धार्मिक पर्यटकीय विकासमा इसाई धर्मावलम्बीहरूको ध्यान जानुपर्ने बताउनु भएको छ। इसाई समाज सुर्खेतद्वारा हिजो वीरेन्द्रनगरमा मुक्तिदाता येशू ख्रिस्टको शुभ जन्मोत्सव तथा नयाँ वर्ष 2000 अंग्रेजी नयाँ वर्ष 2026 का अवसरमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कडेलले धार्मिक पर्यटकीय विकासबाट कर्णाली प्रदेशको आर्थिक समृद्धिमा टेवा पुग्ने बताउनु भएको हो। उहाँले इसाई लगायत धर्म, संस्कृति, भाषा, पहिचान र मूल्य मान्यता बीचको सहअस्तित्वले नेपाली समाजलाई अझै सुदृढ बनाएको उल्लेख गर्नुभएको छ। विश्वास, सद्भाव र सहिष्णुताको भावना अभिवृद्धिले विविधतालाई एकतामा रूपान्तरण गर्न सकिने उहाँले बताउनुभयो।
विविधतामाथि खलल पुग्ने कुनै पनि प्रयासका विरुद्ध सबै मिलेर अस्वीकार गर्नुपर्नेमा जोड दिँदै उहाँले समाजमा विभाजन ल्याउने गतिविधिबाट भने सतर्क रहन इसाई धर्मावलम्बीहरूलाई आग्रह गर्नुभएको छ। क्रिस्चियनहरू एकताबद्ध भई सामूहिक माग लिएर आए प्रदेश सरकार सहयोगका लागि बाध्य हुने मुख्यमन्त्री कडेलले बताउनु भएको छ।
दाङको घोराई उपमहानगरपालिकाले वडाको मुख्य बजार क्षेत्रमा अनुगमन सुरु गरेको छ। घोराई उपमहानगरपालिका उपभोक्ता हित संरक्षण शाखाले हिजो घोराई उपमहानगरपालिका वडा नम्बर 2 को मुख्य बजार क्षेत्र रामपुरमा अनुगमन गरेको थियो। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय तुलसीपुरका खाद्य निरीक्षकहरू सहितको अनुगमन टोलीले बजारमा म्याद नाघेका सामान बेचेको, लेबलिङ नभएका सामान बेचेको, खानामा अखाद्य रङ प्रयोग गरेको, दर्ता नगरी व्यवसाय सञ्चालन गरेको जस्ता कैफियतहरू फेला पारेको छ।
नेपाली कांग्रेसको 15औं महाधिवेशन अनिश्चित भएसँगै पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सहमति बिनै विशेष महाधिवेशनको प्रक्रिया अगाडि बढाएका छन्। महामन्त्री द्वयले विशेष महाधिवेशन आह्वान गरेपछि कांग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक समेत बोलाएको छ। कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आज दिउँसो 3 बजेका लागि बैठक बोलाउनु भएको हो। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी र सदस्यहरूलाई उपस्थित हुन भनिएको छ। कांग्रेस महामन्त्री द्वय शर्मा र थापाले हिजो सूचना निकालेर औपचारिक रूपमै विशेष महाधिवेशन आह्वान गरेका हुन्। सूचनामा पुस 26 गतेदेखि 28 गतेसम्म गर्ने भनिएको नियमित महाधिवेशन पनि स्थगन भएको जनाइएको छ। संस्थापन पक्ष तयार नभए पनि पुस 27देखि 29सम्म विशेष महाधिवेशन गर्ने गरी महामन्त्री द्वयले सूचना निकालेका छन्। महाधिवेशनको मिति तय भइसकेपछि क्रियाशील सदस्यता नवीकरण अन्तिम चरणमा आइपुग्दा समग्रमा 5,07,395 क्रियाशील सदस्यता नवीकरण सम्पन्न भएको सूचनामा उल्लेख गरिएको छ।
उच्च अदालत पाटनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई थुनामा राख्नुपर्ने माग गरी सरकारी वकिलले दर्ता गरेको निवेदन अस्वीकार गरेको छ। लामिछानेलाई काठमाडौँको स्वर्णलक्ष्मी बचत तथा ऋण सहकारीको मुद्दामा जिल्ला अदालत काठमाडौँले धरौटीमा रिहा गरेको थियो। जिल्लाको आदेश विरुद्ध सरकारी वकिल कार्यालयले उच्च अदालत पाटनमा बेरितको निवेदन दिएको थियो। न्यायाधीशद्वय खडानन्द तिवारी र दीपक कुमार खरेलको इजलासले धरौटीमा रिहा गर्ने आदेश सदर गरेको हो। गत 2081 माघ 2 मा जिल्ला अदालत काठमाडौँले लामिछानेलाई 60 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो।
सुर्खेतमा कोइला बालेर सुतेको अवस्थामा एक शिशुको ज्यान गएको छ भने अरू 3 जना बेहोस भएका छन्। वीरेन्द्रनगर नगरपालिका 12 बिरुवाबारीमा भाडामा बस्ने गोपी बुढाको कोठामा 38 दिनको शिशुको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। यसैगरी भेरीगंगा नगरपालिका 2 का थाई बासिन्दा गोपीकी श्रीमती तारा बुढा, उहाँकी भदैनी सङ्गम बुढा र छोरा प्रकाश बुढालाई निसासिएर बेहोस अवस्थामा उद्धार गरी उपचारका लागि भेरी अस्पतालमा पठाइएको र अवस्था सामान्य हुँदै गएको प्रहरीले जनाएको छ। प्रहरीले बन्द कोठाभित्र कोइला बालेर सुतेका कारण अक्सिजनको कमी भई यस्तो घटना भएको भन्दै यस्तो कार्य नदोहोर्याउन र सबैलाई सचेत हुन आग्रह गरेको छ।
र देशभर पश्चिमी वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले सुदूरपश्चिम प्रदेश लगायत देशका उच्च पहाडी तथा हिमाली भूभागमा आंशिक बदली भई बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहेको छ। आज दिउँसो देशका पहाडी तथा हिमाली भूभागमा साधारण बदली रही बाँकी भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।